नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म विशेष गरेर चाहिँ यो स्किल वर्कर भिजा रुटको बारेमा कुरा गर्न गइरहेको छु। एकदमै रिसेन्टली चेन्जेस भएको कुराहरू भएको भएर पनि तपाईँहरूमा चाहिँ यसमा अलिकति केही कुरा गरौँ भनेर चाहिँ आज तपाईँहरूमा उपस्थित भएको छु। विशेष गरेर चाहिँ यो स्यालेरी थ्रेसहोल्डमा एकदमै इन्क्रिज भइरहेको छ स्यालेरी स्किल वर्कर भिजा रुटमा युके आउनको लागि। भर्खरै यसलाई पहिला 38,700बाट बढाएर अहिले 41,700 बनाइसकेको अवस्था छ। इन्कम स्यालेरी थ्रेसहोल्ड त्यति हुनुपर्छ। यसको मतलब तपाईँ विदेश बाहिर, युके बाहिर हुनुहुन्छ भने र युकेमा आउन खोज्दै हुनुहुन्छ भने कुनै पनि इम्प्लोयरबाट तपाईँले स्पोन्सरसिप पाउँदै हुनुहुन्छ भने इम्प्लोयरले तपाईँलाई वार्षिक रूपमा 41,700 स्यालेरी दिने सहमति पत्र हुनपर्छ, अनि मात्रै तपाईँले चाहिँ भिजाको लागि प्रोसेस गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ है। र दोस्रो कुरा चाहिँ तपाईँ युकेमै हुनुहुन्छ र तपाईँको कुनै पनि अर्को भिजा छ र त्यसलाई स्विच गर्न खोजिरहनु भएको छ स्किल वर्कर भिजामा भने त्यसमा पनि तपाईँलाई कुनै पनि स्पोन्सर गर्ने स्पोन्सर वा इम्प्लोयरले 41,700 चाहिँ कन्ट्र्याक्ट दिएको हुनुपर्ने कागज भएपछि मात्रै तपाईँले चाहिँ स्किल वर्कर भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ, एप्लिकेसन दिन सक्नुहुन्छ। एकदमै नयाँ यो चेन्जेसले गर्दा धेरै कुराहरूमा इम्प्याक्ट पार्न गइरहेको अवस्था छ। जस्तै स्टुडेन्ट भिजामा आउनुभएको र स्टुडेन्ट भिजा सिद्धिसके पछाडि जसले पिएसडब्लु पाइरहनु भएको छ, पिएसडब्लु पाउनेवाला हुनुहुन्छ, उहाँहरूको टार्गेट भनेको चाहिँ अन्तमा आफ्नो स्टुडेन्ट भिजालाई स्विच गरेर स्किल वर्कर भिजामा गर्ने पनि हुन्छ स्पोन्सर खोजेर होइन। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई तत्कालै बेसिक रूपमा 41,700 खालको जब पाउनलाई एकदमै मुस्किल पर्ने अवस्था छ। यो चाहिँ मैले सम्पूर्ण विदेशी जो आउनुहुन्छ युकेमा उहाँहरूको लागि हो र नेपालीहरूलाई विशेष टार्गेट गरेर मैले कुरा गरिरहेको छु। नेपालबाट पढ्नको लागि आउनुभएको नेपाली विद्यार्थीहरू जो जो हुनुहुन्छ उहाँहरूले पिएसडब्लु पछाडिको एउटा अर्को सोच भनेको चाहिँ आफ्नो भिजालाई स्विच गरेर स्किल वर्कर भिजामा लाने पनि हो नि त। त्यस्तो अवस्थामा चाहिँ एकदमै गाह्रो भएको स्थिति आइरहेको छ। यसको अन्तिम उद्देश्य, युके गभर्मेन्टको अन्तिम उद्देश्य भनेको नै इमिग्रेसनलाई कटअफ गर्ने नै हो र उसले यही चाल चलिरहेको अवस्था छ। र अर्को भनेको चाहिँ तर अर्को एउटा केही रिस्कै डेटाहरूले चाहिँ केही ग्रुपहरूले कुनै पनि सङ्घ सङ्गठनहरूले चाहिँ यहाँको अब अलिकति आधिकारिकले सरकारलाई के पनि रिकमेन्ड गरिरहेको छ भने यो चाहिँ एकदमै स्किल्ड अथवा ट्यालेन्टेड वर्करहरू अथवा ट्यालेन्टेड मान्छेहरूलाई नरोक्नको लागि पनि यसले चाहिँ गर्न सक्छ। त्यही भएर रोक्नको लागि जस्तै कुनै पनि व्यक्तिले पिएचडी गरिसके पछाडि उसले सुरुमै 41,700 नकमाउन सक्छ। अनि त्यो अवस्थामा चाहिँ उसलाई कन्सिडरेसन गरेर यहीँ ट्यालेन्टहरू पिएचडी गर्नेहरूलाई यहीँ रोक्नको लागि चाहिँ उसलाई सुरुमा कन्सिडरेसन गर्न सकिन्छ भन्ने खालको रिकमेन्डहरू पनि दिएको अवस्था छ र त्यसलाई सरकारले हेर्ने क्रम जारी छ। तर आजको भिडियोमा चाहिँ विशेष गरेर त्यो भन्दाखेरि पनि के के चेन्जेस भयो र कस्तो कस्तोहरूले चाहिँ स्किल वर्करमा अझै पनि एप्लाई गर्न पाउँछ भन्ने कुराहरू चाहिँ तपाईँहरूमा सरसर्ती गरौँ भनेर चाहिँ मैले आजको भिडियो बनाइरहेको छु होइन। तपाईँलाई चाहिँ मैले यो गभर्मेन्टकै साइटमै देखाउँछु स्किल वर्कर भिजाको के के छ, यो जबहरू ओभरभ्यूहरू होइन। जस्तै अब जब तपाईँले कुनै पनि स्पोन्सरसिप पाउँदै हुनुहुन्छ भने त्यो चाहिँ एकदम इलिजिबल जब हुन पऱ्यो होइन, त्यो त अब थाहा भएकै कुरा हो होइन। अनि अर्को भनेको you will be working for a UK employer that's been approve by the Home Office। Home अफिसले चाहिँ एप्रुभ गरेको इम्प्लोयरहरूबाट मात्रै तपाईँले चाहिँ स्पोन्सरसिप पाउनु पर्ने हुन्छ अथवा त्योसँग चाहिँ लाइसेन्स हुनु पऱ्यो क्या स्पोन्सरसिपको लागि, तपाईँलाई स्पोन्सरसिप दिनको लागि लाइसेन्स हुनु पऱ्यो। अनि एटलिस्ट तपाईँको त्यो थ्रेसहोल्ड चाहिँ मिट गर्ने खालको मिनिमम स्यालेरी रेट दिनुपर्ने हुन्छ। अहिलेको स्यालेरी रेट भनेको चाहिँ स्यालेरी मिट गर्ने भनेको चाहिँ वर्षमा तपाईँले 41,700 चाहिँ कमाएको हुन पऱ्यो, अनि मात्रै तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ भन्ने छ। यहाँ तपाईँलाई मैले स्क्रिन सेयर गरेर देखाइरहेको छु होइन। अनि तपाईँले आफ्नो if your job is eligible छ कि छैन भनेर तपाईँले आफै पनि चेक गर्न सक्नुहुन्छ होइन, आफ्नो अकुपेसन कोडहरू राखेर। यहाँ तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। Check if an occupation code is eligible for the visa होइन, त्यो उनीहरू तपाईँले आफै गएर चेक गर्न सक्नुहुन्छ। अनि अहिलेको स्यालेरी रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँको 41,700 भनेको छ, तर त्यो चाहिँ प्रत्येक वर्ष बढ्दै जाने रहेछ क्या। अघिल्लो वर्ष 38,000 प्लस थियो होइन, अनि अहिले अब 41,000 प्लस भएको छ। को मतलब तपाईँको स्यालेरी चाहिँ प्रत्येक वर्ष बढ्नुपर्छ भन्ने कुराहरू पनि यहाँनिर मेन्सन गरेको छ।
तपाईँले अब आउँदै हुनुहुन्छ भने तपाईँले यो विषयमा कुरा गर्नुहोला। र कसै कुनै पनि एजेन्सीले अथवा कुनै पनि कसैले पनि तपाईँलाई चाहिँ स्किल वर्कर भिजामा लान्छु भनेर स्क्याम गर्न सक्ने हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति सोर्सहरू चाहिँ अलिक राम्रोमा गएर अध्ययन गर्न सक्नुहुन्छ। गभर्मेन्टको साइटमा गएर, अब युके गभर्मेन्टको साइटहरूमा गएर त्यो अध्ययन गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ मैले यो यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँको एप्रुभ युके इम्प्लोयरहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ क्या, कुन कुन चाहिँ एप्रुभ लाइसेन्स युके उयोहरू छ भनेर तपाईँले यहाँनिर registered or of worker or temporary worker licence sponsor भनेर तपाईँले यहाँ सबै हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई मैले देखाइरहेको छु है। अनि त्यही भएर अब जस्तै तपाईँको अर्को चाहिँ if you are already have a job offer from an approved employer भनेको छ भने चाहिँ also known as your sponsor will check that you meet the eligibility रिक्वायरमेन्टहरू हुनपर्छ भनेको छ होइन। सिओएसहरू हुनपर्छ। अलरेडी एप्रुभ भइसकेको अवस्थामा तपाईँको you must apply for यो भिजा विदिन थ्री मन्थभित्र चाहिँ तपाईँले एप्लाई गरिसक्नुपर्ने भन्ने कुराहरू छ। तपाईँले यसमा गएर यो अहिलेको नयाँ चेन्जेसहरूको बारेमा हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ यो गभर्मेन्टको साइटमा होइन। तपाईँहरूलाई चाहिँ मैले यसको साइट राखिदिन्छु डिस्क्रिप्सन बक्समा, आफूले पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले नयाँ नयाँ भएको उयो हो होइन। अनि भिजा स्विच गर्नुभयो भने तपाईँको के हुन्छ त भनेर यहाँ तपाईँले हेर्न सक्नु। You might be able to apply to change अथवा switch to skill worker visa if you are already in the UK or on different type of visa गर्नु छ भने पनि तपाईँले चाहिँ स्विच गर्न सक्नुहुन्छ होइन। डिफ्रेन्ट टाइपको भिजामा हुनुहुन्छ भने पनि तपाईँले चाहिँ भिजामा, वर्कर भिजामा स्विच गर्न सक्नुहुन्छ। Your partner and चिल्ड्रेनले पनि your partner or child's visa will not automatically switch to this visa if you switch yours होइन। If they do not switch their visa, it will be valid until their original end of date. Partner र चिल्ड्रेनहरूको चाहिँ अटोमेटिकली स्विच नहुने रहेछ कि, तपाईँको मात्रै हुने रहेछ। उनीहरूको पनि स्विच गराउनु पर्ने हुन्छ भन्ने कुराहरू यहाँनिर छ। अनि इलिजिबिलिटीहरू पनि अब यो जब मिट्स इलिजिबिलिटी रिक्वायरमेन्ट हुनु पऱ्यो होइन। अनि you can speak, read, write and understand English, यो त अब अहिले एकदमै कडा रूपमा प्रस्तुत गराइरहेको स्थिति छ। अनि you have completed the course you were sponsor to study होइन। यो job start date is after your courses has finished, you are studying for PhD full time and have been for at least 24 month भन्ने कुराहरू छ। यस्तो भइसके पछाडि तपाईँ यदि स्टुडेन्ट भिजा आउनुहुन्छ भने चाहिँ यी कुराहरू, यी रिक्वायरमेन्टहरू चाहिँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। अनि who cannot apply to switch to this visa, कसले चाहिँ स्किल वर्कर भिजामा स्विच गर्न सक्दैन त भनेर तपाईँले यो बुझ्नुपर्ने हुन्छ। किनभने नेपालमा चाहिँ धेरैजनाले फेक इन्फर्मेसनहरू गरिरहेको हुन्छ क्या। तपाईँ के भन्छ टेम्पोररी वर्करमा जानुहोस्, त्यहाँ गएर स्विच गर्न सक्नुहुन्छ अथवा भिजिट भिजामा गएर स्विच गर्न सक्नुहुन्छ भनेर चाहिँ धेरै फेक कुराहरू गरेर चाहिँ पैसा स्क्याम गर्ने चलन चलिरहेको हुन्छ नि त। त्यही भएर तपाईँहरूले चाहिँ बुझ्न आवश्यक हुन्छ क्या। जस्तै यहाँनिर मजाले देखेको छु, who cannot apply to switch to this visa, कसले चाहिँ कुन भिजा क्याटेगोरीमा आएकोले चाहिँ स्किल वर्करमा स्विच गर्न सक्दैन भन्नेमा चाहिँ भिजिट भिजामा आएकोले गर्न सक्दैन, सर्ट टर्म स्टुडेन्ट भिजामा आएकोले गर्न सक्दैन, प्यारेन्ट्स अफ चाइल्ड स्टुडेन्ट भिजामा आएकोले गर्न सक्दैन, सिजनल वर्कर भिजामा आएकोले गर्न सक्दैन, domestic worker in a private household भिजाले आएकोले गर्न सक्दैन होइन। त्यस्ता त्यस्ताहरूले अब त्यो कुनै पनि कसैलाई केही एलिगेसनहरू, केही इमिग्रेसन बेलहरू लागेको छ, permission to stay outside immigration रुल्सहरू त्यस्तोहरू लागेको छ भने, कम्पेसनेट ग्राउन्ड त्यस्तोहरू भएको छ भने पनि पाउनुहुन्न होइन। अनि यहाँनिर फिजहरूको बारेमा पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ, भिजा एप्लिकेसन फी कति लाग्ने रहेछ होइन, अनि हेल्थ केयर सरचार्जहरू कति लाग्ने रहेछ। तपाईँले चाहिँ यसको साइडमा गएर यसरी मजाले हेर्न सक्नुहुन्छ क्या। अनि आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ क्या स्विच गर्नको लागि। यहाँ त्यो साइटहरूमा आफै गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ मैले यसको लिङ्क राखिदिन्छु। जस तपाईँ नेपालबाट विशेष गरेर चाहिँ स्किल वर्कर भिजामा आउन खोजिरहनु भएको छ भने तपाईँहरूको लागि सहयोग हुन्छ भनेर मैले यो भिडियो आज बनाइरहेको छु। र प्लस अर्को कुरा, तपाईँहरू अब कुनै पनि भिजामा जाने तयारी गर्दै हुनुहुन्छ र त्यहाँ गएपछि स्विच गर्छु भन्नुहुन्छ भने पनि तपाईँले चाहिँ कुन कुन भिजा रुटलाई चाहिँ स्किल वर्कर भिजामा चेन्ज गर्न सकिन्छ, स्विच गर्न सकिन्छ भन्ने कुराहरू बुझ्न आवश्यक हुन्छ। प्लस तपाईँले त्यो अब स्टुडेन्ट भिजामै मानिलिउँ आउँदै हुनुहुन्छ भने पनि यहाँको थ्रेसहोल्डहरू मिट गर्न सक्नुहुन्छ कि हुन्न भन्ने खालको पहिला नै मेन्टल प्रिपेरेसन भएर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। जस्तै तपाईँले पिएसडब्लु पाउनु त हुन्छ, तर पिएसडब्लु पाउने दौरानमा तपाईँलाई प्रेसर नपरोस् भन्नको लागि पनि यी कुराहरू थाहा पाउन आवश्यक हुन्छ। पिएसडब्लुमा जति कमाउनुहुन्छ अथवा पिएसडब्लु सिके सके पछाडि अर्को कोर्सहरू गर्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन, त्यस्तो व्यवस्था पनि हुँदो रहेछ। तर त्यस बेलामै स्किल वर्करमा स्विच गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ प्रिपेयर हुनुभयो भने तपाईँलाई भोलिका दिनमा सजिलो हुन्छ। प्लस तपाईँले चाहिँ अब स्क्यामरहरूलाई पैसा त्यत्तिकै खुवाउने पनि हुने क्रम कम हुन्छ। धेरै नेपालीहरूको सवालमा चाहिँ नभएको नभएको इन्फर्मेसनहरू गरेर चाहिँ स्क्याम गर्ने अनि पैसा लुट्ने क्रम हुन्छ नि त छ बिचरा, होइन? अब कति दुःख गरेर स्टुडेन्ट भिजामा पैसा कमाएको हुन्छ, लास्टमा चाहिँ अब स्पोन्सर प्रोभाइड गरिदिन्छु भनेर पाउन्ड पाउन्ड लगिदिने, हजारौँ पाउन्डहरू लगिदिएको घटनाहरू हामी सुन्न देख्न पाउँछौँ। त्यस्तो अवस्थामा चाहिँ हामी आफै सचेत सजग भएर यी कुराहरू चाहिँ आफै गभर्मेन्टको साइटमा गएर चेक गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीलाई भोलिको दिनमा अलर्ट गर्न पनि मद्दत गर्छ भन्ने हिसाबबाट चाहिँ आजको भिडियो बनाएको छु। तपाईँहरूले अन्तिमसम्म सुनिदिनु भयो भन्ने मैले आशा गरेको छु र तपाईँलाई हेल्पफुल भयो भन्ने पनि मलाई लागेको छ भन्दै अहिले चाहिँ तपाईँहरूमा चाहिँ यो भिडियोलाई एन्ड गर्छु भन्दै नमस्ते।